केमा भ्रष्टाचार गर्यो त सरकारले भन्नु पर्यो, कुन ठाउँमा भ्रष्टाचार गर्यो भनेर भन्नु पर्यो। हामीले हिजो किटान गरेर भनेको थियौँ, गोकर्ण रिसोर्टमा पचासौँ करोड भ्रष्टाचार भएको थियो। यही रोस्टमबाट मैले बोलेको हुँ, सरकारलाई चुनौती दिएको थिएँ मैले, तागत छ सरकारसँग भनेर, छानबिन गर्न तयार छ सरकार भनेर चुनौती दिएको थिएँ। आज कुन ठाउँमा भ्रष्टाचार गर्यो? कोरोनाको बेलामा अरबौँ रुपियाँ भ्रष्टाचार गरेको हामीले यही रोस्टमबाट सरकारलाई चुनौती दिएको हो। सरकारलाई भनेको एउटा मास बजारमा पाइने मास जुन होलसेलमा 95 पैसामा पाइन्थ्यो मास, पछाडि सामान्य रूपमा 4-5 रुपियाँमा पाइने मास चाइनामा जिटिजेट, सरकारले जिटिजेटको नाममा 42 रुपियाँमा मास किनेको छ, एउटा सामान्य मास हामीले प्रयोग गर्ने मास। भ्रष्टाचार हामी त्यसरी भयो भनेको थियौँ। अहिले यो सरकारको बारेमा भन्नु पर्यो नि त, कहाँ भ्रष्टाचार भयो, केमा भ्रष्टाचार गर्यो, कुन ठाउँमा भ्रष्टाचार गर्यो, मल ल्याउँदा भ्रष्टाचार गर्यो कि केमा भ्रष्टाचार गर्यो, किटान गरेर भन्नु पर्यो। किटान छैन, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भनेर वेद रचे जस्तो प्रतिपक्षीहरूको अहिले आवाज आइरहेको छ। किनभने उहाँहरूलाई चुनावमा मुद्दा चाहिरहेको छ। हामीले सदनमा बोलिरहेका थियौँ, यो सरकारले भ्रष्टाचार गरो भन्नु परिरहेको थियो। त्यसकारण पनि सत्य तथ्यमा आधारित भएर राष्ट्रिय सभा अगाडि बढ्यो भने हिजो आज प्रतिपक्षमा बसेका मान्यहरूले हिजो सत्तापक्षमा बस्दाखेरि राष्ट्रिय सभा भनेको बौद्धिकहरूको सभा हो, यहाँ पार्टीगत भन्दा पनि बौद्धिकताको कुराहरू र बुद्धिजीवीहरूको सभा हो। यहाँ बुद्धिजीवीहरूको कुराहरू उठ्ता त्यसरी गयो भने यसको गरिमा मर्छ भन्ने गएको थियो। तर यो गठबन्धनको सरकार जसरी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय सरकार गठन भयो, उहाँहरू आफै प्रतिपक्ष प्रतिनिधि सभामा जस्तो प्रतिपक्ष थियो त्यही प्रतिपक्षको भूमिका निर्वाह गर्न थाल्नुभयो। हामीले त त्योभन्दा अगाडिको सरकारलाई कहिले असहयोग गरेनौँ। हामी प्रतिपक्षमा हुँदाखेरि हामीले सरकारलाई जहिले पनि सहयोग गऱ्यौँ, सकारात्मक सहयोग गऱ्यौँ, सरकार राम्रो बाटोमा हिँड्नुहोस् भनेर हामीले भन्यौँ। तर अहिले सत्तामा बसेको सरकारलाई सरकारको बारेमा धेरै कुरा अर्को एउटा अन्तिममा म राख्न चाहन्छु। विगतमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको गठबन्धनलाई पवित्र गठबन्धन ठानो अहिलेको प्रतिपक्षले, तर अहिलेको गठबन्धनलाई अपवित्र गठबन्धन ठानिरहेछ। यो गठबन्धन गर्नु हुँदैन, कानुनले मिल्दैन भनेर एकजना प्रतिनिधि सभाका पटक पटक मन्त्री भएका अहिलेका प्रतिपक्ष दलका नेताले बोलिरहेको, माननीयले बोलिरहेको मैले सुन्छु। र निर्वाचन आयोगले के भनिरहेको छ भने गठबन्धन गरेर एउटै चुनाव चिन्ह लिएर जान सकिन्छ भनिरहेछ। निर्वाचन आयोग कानुन पढ्दैन रहेछ कि क्या हो? खालि मान्यले मात्रै कानुन पढ्नु हुँदो रहेछ कि क्या हो? त्यसकारण यस्ता भ्रम फैलाउने, जनतामा भ्रम फैलाउने काम नगरोस् भनेर प्रतिपक्ष दलका नेताहरूलाई सचेत गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।